नेपालका जेठा शहीद क्याप्टेन लखन थापा मगरको यो 147औं स्मृति दिवस समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट पाहुना हाम्रो माझबाट बिदा भइसक्नु भएको छ, यस प्रदेशका सभासद बेचु लुङ्गेली मगरज्यू, यसरी नै कार्यक्रमका विशिष्ट पाहुना मित्रहरू, हाम्रा वडा अध्यक्षज्यू पनि सायद बिदा भइसक्नु भयो जस्तो लाग्छ। प्रदेश समितिका सबै पदाधिकारी साथीहरू, सदस्यज्यूहरू, मदेश प्रदेश अन्तर्गत विभिन्न जिल्लाका जिल्ला समन्वय समितिका अध्यक्षज्यूहरू, सदस्य साथीहरू, विशेष गरेर रौतहट जिल्ला यो चन्द्रपुर नगरपालिकामा बसोबास गर्नुहुने तपाईँ सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यसरी नै हाम्रो माझमा अत्यन्तै प्रतिभाका धनी राष्ट्रिय कलाकार श्रद्धेय मिना पुन होइन, मिना पुन मगरज्यू लगायत तपाईँ सबै उपस्थितिमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र म आफ्नो तर्फबाट यहाँहरूलाई हृदयदेखि मेजर भन्न चाहन्छु, जेदो भन्न चाहन्छु, सुमेमेपाउ गर्न चाहन्छु, मगरात अभिवादन गर्न चाहन्छु। पहिलो कुरा म यहाँहरूको बिचमा मलाई यो कार्यक्रममा निम्ता गरेर यो कार्यक्रमको उद्घाटन गर्ने मौका दिनुभयो, आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो भनाइहरू राख्नुभन्दा अगाडि नेपाली जनताको अधिकारको लागि आफ्ना प्राण न्यौछावर गर्नुहुने प्रथम शहीद क्याप्टेन लखन थापा मगर लगायत विभिन्न कालखण्डमा अधिकारको आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति नतमस्तक भएर श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यो स्मृति दिवस समारोहको प्रभावबाट यहाँहरूको घर आँगनमा पनि सुख शान्ति छाओस्, यहाँहरूमा एउटा प्रेरित गर्ने त्यो भावनाको जागरण होस् र आगामी दिनमा हाम्रा हक अधिकारको लागि यहाँहरूको अझै सक्रियता बढोस् भन्न पनि चाहन्छु। यहाँहरूको बिचमा सायद म पहिलो पटक यहाँ उभिरहेको छु, सायद म यो मदेश प्रदेश धेरै ठाउँमा आएको छु आउनलाई। म गत वर्ष धनुषामा थिएँ, त्योभन्दा अघिल्लो वर्ष महत्तरमा थिएँ, पूर्वतिर सुनसरीमा, मोरङमा, झापामा, धनकुटामा हेर्दा झन्डै 3 दशक पार गरेको छु। रूपन्देही जिल्लामा त्यहाँबाट सुरु गरेको नेपाल मगर सङ्घको अभियान अहिले नेपाल मगर सङ्घ केन्द्रीय समितिमा दोस्रो कार्यकालमा म कार्यरत छु अथवा त्यहाँ काम गरिरहेको छु। अब म यहाँहरूको बिचमा अलिकति लखन थापाको बारेमा केही भन्न चाहन्छु। लखन थापा मगरको इतिहास पूर्णता भएको छैन, खोजी नीति छ। तत्कालीन राणा शासनले अथवा तत्कालीन राज्य व्यवस्थाले मगरहरूको, मगर मात्रै होइन अरूहरूको पनि इतिहासलाई मेट्ने, नाच्ने, च्यात्ने, फाल्ने काम गरेको। त्यसैले गर्दा हामीले यथेष्ट त्यस्ता प्रमाणहरू, त्यस्ता ऐतिहासिक दस्तावेजहरू हामीसँग अहिले छैन र पनि त्यसको खोजी नीति हुँदैछ। कहीँ न कतै त्यो फेला पर्ने क्रम चाहिन्छ र जति हामीलाई फेला परेको छ त्यसका कुराहरू अभिलेखीकरण भइराखेको अवस्था छ। उहाँ विक्रम सम्वत 1891मा जन्म भई विक्रम सम्वत 1911 सालमा तत्कालीन पुरानो गोरखगढमा भर्ती हुनुभएको थियो र त्यति बेला जङ्गबहादुर राणाको प्रत्यक्ष शासनकाल थियो। जङ्गबहादुर राणाले आफ्नो हातमा शासन कसरी लियो भन्ने विषयमा अब म त्यतातिर गइनँ। 1903 सालमा कोट पर्व घटाइसकेपछि तत्कालीन राजा राजेन्द्र विक्रम शाह र राज्यलक्ष्मी देवी शाहलाई कैद गरेर जङ्गबहादुर राणाले आफ्नो हातमा शासन लिइसकेपछि श्री 3 महाराज सरकार राजाबाटै घोषणा गराएर श्री 3 सरकारको थालनी गरेको थियो। र 1910 सालमा उसले एउटा कानुन लेखेको थियो, कानुन बनाएको थियो। विजयराज पाण्डेबाट एउटा कानुन लेख्ने काम भयो, जसलाई नेपालको सबभन्दा पहिलो ऐन भनिन्छ, कानुन भनिन्छ, जसको नाम हो 1910 को मुलुकी ऐन। त्यो ऐन जातिवादी थियो। त्यो ऐनले कसुरको आधारमा सजाय हुन्थेन, जातको आधारमा सजाय हुन्थ्यो। त्यसो भएको हुनाले त्यो ऐनको विरुद्धमा यो ऐन अत्यन्तै हाम्रो लागि घातक भयो भन्ने महसुस लखन थापा मगरलाई भयो, सैन्य सेवामा रहेको अवस्थामा पनि। र इस्ट इन्डिया कम्पनीले भारतका सैनिक विद्रोहमाथि भारतलाई अङ्ग्रेजहरूको जुन दबदबा थियो त्यहाँबाट छुटकारा गराउन लागि भारतका विभिन्न सेनाहरूले विद्रोह गरेको थियो। त्यो विद्रोहमा इस्ट इन्डिया कम्पनीले नेपालको सरकार अथवा जङ्गबहादुरसँग सैन्य सहायता मागेको थियो। त्यो सैन्य सहायता माग्दाखेरि लखन थापाको नेतृत्वमा लखनऊमा भएको जुन सैन्य विद्रोहलाई इस्ट इन्डिया कम्पनीको तर्फबाट ऊ नेपालबाट गएको थियो जङ्गबहादुरको आदेशमा। त्यहाँ गइसकेपछि लखन थापाले के बुझ्यो भने उनीहरू इस्ट इन्डिया कम्पनीलाई किन लखाट्न चाहने रहेछन् भन्दा त त्यहाँका असली नागरिकले गोराहरूलाई धपाउनु पर्छ भन्ने कुरा बुझिसकेपछि त्यो काम सकेर नेपाल फर्किएपछि लखन थापाले के बुझ्यो भने हामीलाई पनि त यहाँ राणाले साह्रै अन्याय गरेको छ, राणाको विरुद्ध हामी किन नगर्ने भन्ने भइसकेपछि 1927 सालमा उसले सेनाको जागिर त्यागेर एउटा सैन्य दस्ता खडा गर्यो र उसको किल्ला गोर्खाको बुङकोट, काउले भङ्गार भन्ने ठाउँमा बुङकोटमा उसले किल्ला गर्यो र त्यहाँ उसले 2000 जतिको युवाहरूको दस्ता तयार गरेर जङ्गबहादुर राणाको शासन व्यवस्थाको विरुद्धमा उसले विद्रोह गर्न सुरु गर्यो र 27 देखि 33 सालसम्म झन्डै 6-7 वर्षको अवधिमा उसले धेरै ठाउँमा जङ्गबहादुरको विरुद्धमा आन्दोलन अथवा विद्रोहको कुराहरू गर्यो र त्यो जङ्गेलाई सह्य थिएन। जङ्गबहादुरको सिपाही गएर उसका टोलीलाई माथि आक्रमण गर्यो, उसलाई समात्यो र बुङकोटमा रहेको खिर्राको बुटामा उसलाई झुन्ड्याएर मार्यो। उसँगै मार्दा 6-7 जनालाई मारेको छ, जयसिंह चुमी राणा मगर अनि यसरी नै अरू नामहरू पनि छन्। त्यसमा गुरुङहरू पनि थिए। त्यति बेला झन्डै 50 जना केही भागेर गए, केही समातिएकाहरूमध्येमा 50 जना, धेरैलाई त्यहीँ पनि मारियो, केहीलाई चाहिँ काठमाडौँमा ल्याइयो। काठमाडौँमा ल्याएर मारिनेमा सुखदेव गुरुङ, सुपति गुरुङ थियो। उनीहरूसँग समातिनेमा कालु लम्साल र ज्ञानदिलदास ब्राह्मण पनि थियो। कालु लम्साल र ज्ञानदिलदास ब्राह्मण। त्यो 1910 को कानुन बनिसकेको हुनाले लखन थापा मगरलाई, जयसिंह चुमी राणा मगरलाई झुन्ड्याएर मार्ने काम गर्यो। कालु लम्साल र ज्ञानदिलदास ब्राह्मणलाई बाहुन भएको कारणले उसलाई प्राणदान पाए। त्यो 1910 को कानुनमा जस्तो सुकै अपराध गरे तापनि बाहुनलाई नमार्नु भन्ने भएको हुनाले बाहुनलाई मारेन। यदि त्यो कानुनले मगरलाई नमार्नु भन्ने भएको भए लम्सालहरू मर्थे, लखन थापाहरू बाँच्थे। मुलुकको कानुनले तपाईँ र मलाई कहाँ कति अधिकार दिन्छ भन्ने कुरा कानुनले निर्धारण गर्छ। अहिले पनि तपाईँ हाम्रो राज्य कानुनी राज्य हो, कानुन अनुसार गर्छ। त्यही किसिमले गर्दा हिजोको दिनमा लखन थापा मगरका सन्तानहरूलाई उसबाट भएका कृतिहरूलाई जलाउने, नाच्ने, फाँच्ने काम चाहिँ यो राणा शासनले गरेको हुनाले उहाँको इतिहासको बारेमा हामी धेरै पाउन सक्दैनौँ। खोजी नीति हुँदैछ, हाम्रा मगर विद्वानहरू त्यसको लागि लागिरहेका छन्। लखन थापा यसरी हाम्रो लागि अथवा सिङ्गो नेपाली जनताको अधिकारको लागि तत्कालीन मुलुकी ऐनको विरुद्धमा विद्रोह गरेको हुनाले लखन थापा मगरको मात्र होइन भन्ने कुरा। अब किन मगरले कुरा उठाएछ भन्ने कुरा गर्दा अघि हाम्रो जर्गा सरले भनिसक्नुभयो, पार्टी त उहाँ के को मलाई थाहा भएन।
तर माओवादी कालमा सबभन्दा बढी मगर मर्या छ, तर एउटा पनि मगर शहीद छैन। सबभन्दा थोरै बाहुन मर्या छ त बाहुनहरू शहीद भएका छन्। यो ठुलो चाहिने षड्यन्त्र छ। माओवादी कालमा शहीद हुनेहरूलाई उसको परिवारले प्रत्येक महिना 10,000 पाउँछ। हामीले लखन थापा मरेकोमा 10,000 माग्या होइन, सम्मान माग्या हो। उसलाई चाहिने राष्ट्रिय रूपमा उसलाई सम्मान दिनुपर्छ, उसलाई कदर गर्नुपर्छ भन्ने हो। र नेपालको कानुन जातिवादी कानुन भएको हुनाले हामीलाई त्यो कानुनले नेपालीलाई 5वटा भागमा बाँडेको थियो। यहाँहरूलाई कतिको याद छ, याद होला, याद भएको भए दोहोरियो भनेर भन्नुहोला, नभएको भए जानकारी लिनुहोला। यदि पटक पटक सुन्नु भएको छैन यही कुरा किन भनिरहन्छ भनेर नभनिदिनु होला। 5वटा जातमा, 5वटा ग्रुपमा नेपालीलाई बाँडेको थियो र अहिले पनि नेपालीलाई बाँडेकै छ कानुनले। यहाँहरूको हातमा मुलुकी यो नेपालको संविधान 2072 कति छ, मगरहरूले कति किनेको छ, पढेको छ कि छैन, जुन कानुनले हामीलाई शासन गरिराखेको छ, यहाँका बनेका ऐनहरू हामी लिन्छौँ कि लिँदैनौँ, पढ्छौँ कि पढ्दैनौँ, त्यसको बारेमा अनुभूत गर्छौँ कि गर्दैनौँ, त्यो कुरा महत्त्वपूर्ण हो। यदि यहाँहरूले लिनु भएको छैन भने लिनुहोला। तत्कालीन कानुनले हामीलाई 5वटा ग्रुपमा बाँडेको थियो सिङ्गो नेपालीलाई। म यहाँ भन्न चाहन्छु, लामो होला, अलिकति धैर्यता राख्नु होला है त। पहिला तागाधारी भनेर भनेको छ, लेख्नु होला कसैलाई लेख्नु मन लागेको छ। तागाधारी 3 सरादेखि 9 सरासम्म जनै लाउनेहरू। उपाध्याय बाहुनको जनै 9 सरा हुन्छ, जात बढुवाहरूको जनै 3 सरा हुन्छ। अहिले जात बढाउने चलन छैन, हिजो राणाको पालामा थियो। त्यसो भएर धेरै मगरहरू छेत्री भए, थापा लेख्ने मगरहरू जति छेत्री थापा भए, पढेका मगर जति सबै माथि जात बढुवा भए। अनि अर्को थियो मतवाली मासिने, अर्को थियो मतवाली नमासिने, अर्को थियो अशुद्ध छोइ छिटो लाग्ने, अर्को थियो अशुद्ध छोइ छिटो नलाग्ने। यो तपाईँलाई मैले आफ्नो मनले भनेको होइन, 1910 को मुलुकी ऐनमा छ। यदि यहाँहरूले कसैले त्यो पुस्तक पाउनुहुन्छ भने खोजेर किनेर पढ्नुहोला। कस्तो थियो कानुन? बाहुनको चेलीबेटीलाई आँखा यसरी हेऱ्यो भने पनि सजाय थियो, हेर्नै नहुने। त्यति धेरै क्रूर चाहिँ कानुन बनाएको थियो, जसको कारणले अझै पनि हामीले मगर समुदायले, मगर समुदायका हाम्रा पुर्खाहरूले बाहुनलाई नढोकेसम्म सजाय तिर्नुपर्ने, पैसा तिर्नुपर्ने भएको हुनाले ढोग्ने गर्थे। मभन्दा बुढाबुढाहरू हुनुहुन्छ, यहाँहरूलाई याद छ कि छैन? पहिला पहिला बाहुन आउने बित्तिकै जुत्ता यसरी खोलेर यसरी खुट्टा उचाल्थे। बुढोभन्दा बुढो मगरले बच्चाभन्दा बच्चा बाहुनलाई ढोग्ने परिपाटी थियो। कसको कारणले? 1910 को कारणले, कानुनको कारणले। अनि त्यो मतवाली भनेको के हो त? हामीले के भन्छौँ भने अहिले हामी त मतवाली जातैले पाएको भन्ने कुरा गर्व गर्छौँ। मतवाली भन्ने शब्द गर्व गर्ने शब्द होइन, हामीलाई हेला गरेको शब्द हो, हामीलाई होच्याएको शब्द हो। त्यसै भएर त त्यो हाम्रो अलिकति पढेका जानेका धनी भन्नेहरू मतवालीबाट माथि गएर 3 सरा धागो बाँधेर जनैधारी भए, छेत्री भए, थापा भए, ठकुरी के के भए त्यो बेलामा। त्यसले गर्दाखेरि मतवाली मासिने भनेको त्यो मतवाली जसलाई कमरा राख्न सकिन्छ, जसलाई बेच्न सकिन्छ, जसलाई अलि गोठाला राख्न सकिन्छ, त्यस्तो थियो। त्यो नेपालमा हिमालमा भोटेहरूलाई गरियो, पहाडमा तामाङहरूलाई गरियो, मधेसमा थारूहरूलाई गरियो। तपाईँ रौतहटमा बस्ने धेरै दाजुभाइ दिदीबहिनीहरू थारू बस्ती होला। थारूमा हेर्नुहोस्, जति धेरै धनी भए पनि, बिघौँ बिघा जग्गा भए पनि थारूहरू अर्काको हरुवा बस्नुपर्ने बाध्य थियो। त्यसैले थारूले माघी मनाउँथ्यो। माघी भनेको थारूहरूको के थियो भने त्यो दिन उसको मालिकबाट त्यो हरुवा चरुवा कसको कुन मालिकको घरमा जाने भन्ने थिति बसाल्ने दिन थियो त्यो माघी। अनि त्यो दिन उनीहरूले आफ्नो लेनदेनको व्यवहार पनि गर्थे। यसको पछाडि धेरै कारणहरू छ, म यति कुरा भने, त्यो धेरै कुरा गरिनँ। त्यसले गर्दाखेरि भोटे र तामाङको कुरा लगभग लगभग सकियो।
तर थारूको कुरा यथावत छ। थारूको तपाईँहरूले सुन्नुभयो होला, कमलरी हलिया यथावत छ अझै पनि थारू परिवारमा, यहाँका मधेसी परिवारमा, उहाँहरूको मनमा उहाँहरू आफूलाई नेपाली भन्न अझै पनि भन्दैनन्। पहाडबाट आउनेहरूलाई ऊ नेपाली त्यो हो भन्ने गर्छ। यो तत्कालीन व्यवस्थाको उपज हो। यस्तो कुराहरू झट्टै तपाईँको हाम्रो दिमागबाट हट्दैन, जति कोसिस गरे पनि हट्दैन। यसको लागि समय चाहिन्छ, चेतनाको विकास हुनुपर्छ, हरेक कुरा चाहिन्छ। मतवाली यसरी मतवाली नमासिने भनेको गुरुङ, मगर, राई, लिम्बूहरू मतवाली हो, तर नमासिने, यसलाई कमरा बनाउन नपाइने, बेच्न नपाइने, हली गोठाला राख्न नपाइने। तर पहाडमा धेरै मगरहरू बाहुनको हली पनि बसे होला होइन, कसैको घर काम गरे होला। अहिले पनि हेर्नुहोस्, अहिले पनि गरिब बाहुनले पनि दिहाडी गर्दैन, बरु एउटा ठेला लिएर हिँड्छ, चटपट बेच्छ, तर ऊ दिहाडी गर्दैन, लेबर काम गर्न जाँदैन। हाम्रोतिर जाँदैन है कोही पनि, जति गरिब भए पनि जाँदैन। तर हाम्रो बिघौँ जग्गा हुन्छ, थारूहरू मगरहरू तपाईँको इँटा गारामा हेर्छन्, किनभने चेतनाको विकास छैन। उसले एक दिनभरिमा चटपट बेच्दा कति कमाउँछ र ऊ एक दिनभरिमा दिहाडी गर्दा कति कमाउँछ तुलना गर्छ। उसले चटपट बेच्दाखेरि उसले बिल्कुल कसैको टोका सुन्नु पर्दैन, खाए खान्छ नखाए खान्न। तर दिहाडी गर्न जाँदा ठेकदारको कुरा सुन्नुपर्छ, मालिकको कुरा सुन्नुपर्छ, भनेको बेला पैसा नपाउनु पनि सक्छ। त्यस कारणले इकोनोमिक रूपमा पनि उनीहरू सचेत भएको कारणले यो गर्छ। र अब आयो छोइ छिटो हाल्नु पर्ने, यहाँका दमाई, कामी, पोडे, च्यामेहरूलाई छोइ छिटो हाल्नु पर्ने भन्थ्यो। पहिला पहिला यहाँहरूलाई याद छ कि छैन, म सानो सानो हुँदा दमाईहरू घरमा ल्याएर कपडा सिलाउँदा, कामीहरूको आरनमा गएर केही चिज बनाएर ल्याउँदा, घर ल्याउँदाखेरि त्यो भाँडालाई चोख्याउँथ्यो। दमाई कामी घरमा आएर हामीले खाना दियौँ भने चरेसको थालमा दिँदैन थियौँ, उसलाई एकदम सिलटको थालमा दिनु पर्थ्यो, यसकोमा दिनु हुँदैन भन्थ्यो। अनि सिलटको थालमा दिने, खाइसकेपछि उसैलाई मजाउने, मजाइसकेपछि घाममा सुकाउने, सुकाइसकेपछि त्यो धोएको भाँडालाई ताल बनाएर राख्ने, के के छ, कचौरा छ, थाली छ, गिलास छ, के छ, एक ठाउँमा राख्ने। अनि त्यो घरबेटीले एउटा कोइला ल्याउने, त्यो भाँडामा कोइला हाल्ने, माथिबाट पानी खन्याउने, बल्ल चोख्याउने। अनि त्यो व्यक्तिसँग छुयो भने छिटो हालेर मात्रै घरभित्र पस्नुपर्ने, त्यस्तो कानुन थियो कानुनमा। अनि छोइ छिटो हाल्नुपर्ने र एउटा छोइ छिटो हाल्नु नपर्ने चुरेटाहरू तल्लो जात हो भनेर उसले छोइ छिटो हाल्नु नपर्ने, किनभने चुरेटासँग राजाले पनि महाराजाले पनि जसले पनि चुरा लाउनु पर्ने, उसको परिवारहरूले। मान्छे यो नराम्रो हो, सानो हो, तर यसलाई छुइ छिटो हाल्नु नपर्ने बनाए। चुरेटा मुसलमान भन्छौँ हामी अहिले, जसले चुराको बिक्री गर्छ, अहिले त सबैले गर्छन् बिक्री व्यावसायिक रूपमा होइन। अर्को विदेशीहरू, गोरा हुनसक्छ, जापानिज हुन अथवा नेपालभन्दा बाहिरका विदेशीहरूलाई यो सानो हो तर छुइ छिटो नहाल्ने भन्थे। यस्तो किसिमको कानुन बनाएर 1910देखि 2020 सालसम्म चल्यो। 2020 सालसम्म 110 वर्षसम्म तपाईँ र मलाई त्यो कानुनले बाँध्दाखेरि हाम्रा कति पुस्ता बिते होलान्। अनि त्यहाँबाट आजकल के भन्छ भने के त्यस्तो पनि चलन थियो र भन्ने गर्छ, किनभने अहिले हट्यो नि त। त्यसो भएको हुनाले अहिले पनि यहाँ हामीलाई नेपालीलाई बाँडेको छ। हिजो 5वटा ग्रुपमा बाँड्यो, अहिले कतिवटा ग्रुपमा बाँडेको थाहा छ? अहिलेको संविधानले हामीलाई कतिवटा ग्रुपमा बाँडेको छ थाहा छ कि छैन? 6वटा ग्रुपमा बाँडेको छ। हिजोको ताकाधारीलाई अहिले खसारे भनेको छ, हिजोको मतवालीलाई आज आदिवासी जनजाति भनेको छ, थारू भनेको छ, मधेसी भनेको छ, दलित भनेको छ। हिजोको अछुतहरूलाई आज दलित भनेको छ। ल भन्नुहोस्, खसारे, आदिवासी जनजाति, मधेसी, दलित, थारू, अनि अर्को को छुट्यो? को छुट्यो? होइन, 6वटा हो त।
मुस्लिम, अब हेर्नुहोस्, मुस्लिमहरू 4% छ अहिलेको संविधानले। अहिलेको संविधानले यदि कसैलाई फाइदा गरेको छ भने त्यो फाइदा गरेको छ दलितलाई, सबभन्दा बढी फाइदा गरेको छ दलितलाई। किन? नेपालको हिजो 4000 गाविस थियो, 58वटा नगरपालिका थियो, 5वटा विकास क्षेत्र थियो, 75 जिल्ला थियो। अहिले 77 जिल्ला बनायो, 5 विकास क्षेत्रलाई हटाएर 7वटा प्रदेश बनायो, 4000 गाविसलाई र 58 नगरपालिकालाई हटाएर 753 स्थानीय तह बनायो र 753 स्थानीय तहको 7642वटा वडा बनायो। आज 7642वटा वडामा अनिवार्य रूपमा दलित महिला सदस्य बनायो। 7642 जना दलित महिलाले राज्यको ढुकुटीमा पहुँच पुग्यो पुगेन? 6742 43 त्यहाँ पुग्यो कि पुगेन? उसले वर्षमा दुईटा अधिवेशन बस्छ, अधिवेशनमा सहभागी हुन्छ, वडामा भएको बजेटमा सहभागी हुन्छ, उसको साइनिङ अथोरिटी चल्छ, विभिन्न सेमिनारमा भाग लिन्छ, विदेशमा भ्रमणमा जान्छ, हरेक कुरामा उसलाई चेतना अभिवृद्धि गर्ने मौकाहरू पाउँछ। कसले गर्दा? कानुनको एउटा सानो हरफले गर्दा। निर्वाचन ऐनमा दलित महिला अनिवार्य गरिदिनाले। तर यसको अर्थ हामीले दलितले खायो भनेर रिस गर्ने होइन, त्यस्तो अब हामीलाई पनि बनाउनु पर्छ भनेर जानुपर्छ। त्यसको लागि हामी सचेत हुनुपर्छ भन्ने कुरा। अनि त्यसपछि त्यति मात्र होइन, प्रत्येक गाउँपालिकाको कार्यपालिकामा दलित चाहिने अनिवार्य छ। कार्यपालिकाको सदस्य भनेको एक किसिमको मन्त्री हो। कार्यपालिकाको सदस्य कार्यपालिकामा बस्ने भनेको मन्त्री हो, मन्त्री सरहको सुविधा हो। हालाकि धेरै थोरै होला, मेयर हुन्छ, उपमेयर हुन्छ, अनि वडा अध्यक्ष, कार्यपालिका सदस्य, त्यसबाहेक 3 जना मनोनयन गर्छ, त्यसमा अल्पसङ्ख्यक र दलित अनिवार्य हुनै पर्छ। त्यो निर्वाचन जिते पनि हुन्छ, निर्वाचन नजिते पनि हुन्छ। निर्वाचन जिते निर्वाचन मध्येबाट लान्छ, नजिते कुन पार्टीको चाहिँ कार्यपालिकामा बहुमत छ उही पार्टीको दलितलाई लान्छ, अरूलाई त लान्न। यसरी तपाईँको चाहिँ कानुनी रूपमा संरक्षित काम गरेको छ। तर हामीले त्यो कुरा बुझ्दैनौँ, हामीले त्यो कुरा जान्दैनौँ। त्यसैले गर्दा हामी विभिन्न राजनीतिमा छौँ, विभिन्न राजनीतिको माध्यमबाट हामीले राज्यको हरेक तहमा जाने प्रयास गर्छौँ। तर अब तपाईँ र मैले सोच्ने दिन आएको छ, सत्तासीन राजनैतिक पार्टी भन्दैमा हो यो त ठुलो पार्टी हो त्यहाँ जानुपर्छ भन्नु जरुरी छैन। राजनीति कहिले पनि स्थिर हुँदैन। त्यसो भएको हुनाले यो पार्टीमा लाग्दा, यो पार्टीको सरकारमा जाँदा मेरो समुदाय र मेरो लागि के हुन्छ भन्ने खालको तपाईँ र मैले हेक्का राख्न सकेनौँ भने सधैँभरि हामी भोट हाल्ने छप्पा मात्रै बन्ने छौँ। हामी कहिले पनि अधिकारबाट हामीलाई चाहिँ प्राप्त हुने छैन। यही आज प्रथम शहीद क्याप्टन लखन थापा मगरको 147औँ स्मृति दिवसमा हामी उहाँको सम्झनामा छौँ। 56 सालमा शहीद घोषणा मात्रै गरे, प्रथम शहीद हुनुपर्छ भनेर विभिन्न डकुमेन्टहरू पेश गऱ्यौँ, विभिन्न उ गऱ्यौँ। त 72 सालको संविधान जारी हुने बेलामा असोज 3 गते प्रथम शहीद भनेर घोषणा गरे। तर राज्यले कानुन बनाउँदैन, शहीद सप्ताहमा लखन थापाको नाम लिँदैन। किन लिँदैन? त्यस कारणले यो सबै कुरा, यो जति पनि अहिलेसम्म उपलब्धि भयो, प्रथम शहीदको दर्जानी घोषणा गरुन्जेलसम्मको प्रक्रियामा नेपाल मगर सङ्घको सबभन्दा ठुलो पहल कदमी छ। यहाँहरू कहिले बुटवल जानुभयो भने म यहाँहरूलाई यही मञ्चबाट निम्तो पनि गर्न चाहन्छु। प्रदेश समितिलाई, रौतहटका साथीहरूलाई तपाईँहरू समिति गरेर बुटवलमा आउनुहोला, लुम्बिनी घुम्नुहोला। लुम्बिनी एउटा विश्वको आकर्षक केन्द्र बनेको छ। रूपन्देहीका मगर सङ्घले के के गरेछ, त्यो पनि हेर्नु होला। एउटा भ्रमणमा अवलोकनले हामीलाई ऊर्जा पनि दिन्छ। त्यहाँ हेर्ने लायक त त्यति छैन, तर पनि ऐतिहासिक कामहरू त्यहाँ भएको छ। त्यहाँ तपाईँको अङ्ग्रेजको पालामा लडाइँ गरेको र जितेको किल्ला, जितगढी किल्ला त्यहीँ छ। सबै पाँचवटा ठाउँमा अङ्ग्रेजले नेपाललाई चढाइ गरेको हो। पाँचवटा ठाउँमा चारवटा ठाउँ नेपाल हार्यो, एउटा त्यही बुटोलको किल्ला हो जहाँ अङ्ग्रेज नेपालसँग हारेको छ। त्यसैको हारेको उसमा यता अङ्ग्रेजी फौजलाई हामीले कब्जा गरेर राख्यौँ, चारवटा ठाउँमा हाम्रा फौजलाई अङ्ग्रेजले कब्जा गरेर राख्यो र त्यसपछि 1816मा सुगौली सम्झौता भएको छ। त्यही सुगौली सम्झौता भए बापत इस्ट इन्डिया कम्पनीमा भर्ती हुने चलन भएर अहिलेसम्म ब्रिटिस र इन्डियामा भर्ती हुने थालनी भएको त्यहाँबाट हो। म यति कुरा यहाँनिर त्यसो भएको हुनाले निम्तो मैले किन भनेदेखि त्यहाँ आउनु होला, त्यहाँ चाहिने के के भएको छ त्यो हेर्नलाई यहाँहरूलाई निम्तो छ भन्ने कुरा पनि मैले राखेँ। र यो जसरी 72को संविधान जारी हुने बखतमा प्रथम शहीदको दर्जानी मान्यता भए तापनि कुनै पनि नेपाल सरकारको तर्फबाट औपचारिक कार्यक्रम छैन। किन? राज्यले घोषणा गर्ने, औपचारिक कार्यक्रम नगर्ने, हामीमाथि अपमान हो कि होइन? मगरले अपमान बोध गर्ने कि नगर्ने? यो कुरा सत्तासँग जोडिएको कुरा हो, यो कुरा राजनीतिसँग जोडिएको कुरा हो। यहाँ विभिन्न राजनैतिक पार्टीमा लाग्नुभएका तपाईँहरू हुनुहुन्छ होला। मगर सङ्घ एउटा साझा प्लेटफर्म हो, सबै पार्टीको मगरहरू यहाँ आउन पर्छ, यहाँ बस्नुपर्छ, मगरको हितको लागि उहाँहरूले गठन मनन गर्नुपर्छ। तर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल धेरै काम गरे होलान्, तर उहाँलाई यहाँ पुर्याउनको लागि सबभन्दा बढी रगत त मगरले बगाएको छ। 8000 मगरले रगत बगाएको छ। 17,000 नेपाली नागरिक मरेको मध्येमा, नेपालको त रिपोर्ट छैन, इन्सेकको रिपोर्टमा 8000 मगरले रगत बगाएको छ। 8000 मगरमा एउटा मगर पनि शहीद छैन। फेरि समस्या यहाँ छ, फोकटियामा मऱ्यो मगर, हामीलाई चिन्ता त्यहाँनिर छ। त्यसो भएको हुनाले अहिलेको जो प्रधानमन्त्री पुष्पकमल दाहाललाई आजको कार्यक्रममा हामी निम्त गरेका हौँ। नेपाल मगर सङ्घ केन्द्रीय समिति पुरै तपाईँको गोर्खामा छ, म त्यहाँ हुनुपर्ने हो, तर पनि यहाँ तपाईँहरूले धेरै पहिलादेखि तपाईँ आइदिनु पर्यो अथवा मगर सङ्घ आइदिनु पर्यो भनेर अनुरोध गरेको हुनाले हाम्रो सबै केन्द्रीय समितिका साथीहरू त्यहाँ गोर्खामा छ। आज त्यहाँ गोर्खाको शहीद लखन गाउँपालिकाले स्तर गरेका छ। उनीहरूलाई हिजो आज बिदा दिए, सार्वजनिक बिदा गरेको छ। अहिले स्थानीय तहलाई अधिकार छ, स्थानीय तहले बिदा गर्न सक्छ। आज बिदा छ त्यहाँ। त्यहाँको पालिका स्तरको चाहिने व्यवस्थापनमा खर्चमा ठुलो कार्यक्रम भएको छ। नेपाल मगर सङ्घ, शहीद लखन थापा मगर गाउँपालिकाको सिङ्गो टिम र प्रथम शहीद लखन थापा मगर प्रतिष्ठानको तिनवटा चाहिने समितिको त्यहाँ जमघट छ। भोलि उनीहरू त्यहाँ बैठक तिनटै चाहिने घटकको बैठक बसेर प्रधानमन्त्रीलाई, प्रदेश सरकारलाई लखन थापा प्रथम शहीद घोषणा गरेपछि उसलाई के गर्नुपर्छ भन्ने सवालमा त्यहाँ एउटा कागज तयार हुँदैछ र नेपाल सरकारलाई त्यो ज्ञापन पत्रको रूपमा बुझाउने छ। त्यसमा धेरै कुराहरू के छ भनेदेखि पहिला कुरा दर्जानी मान्यता प्राप्त भइसकेपछि औपचारिक कार्यक्रम भएन, औपचारिक गराउनु पर्ने भन्ने खालको एउटा छ। त्योभन्दा महत्त्वपूर्ण कुरा लखन थापालाई राष्ट्रिय विभूति घोषणा गराउनु छ। प्रधानमन्त्रीसँग हामी कुरा गर्दाखेरि उहाँले ग्रिन सिग्नल दिएका छन्। अब त्यो डाउन हुने हो कि होइन उहाँको हातमा भयो। विभूति, राष्ट्रिय विभूति घोषणा गर्ने, प्रथम शहीदको जीवनीमा आधारित पाठ्य पुस्तक तयार गरेर प्रत्येक बालबालिकाहरूलाई प्राथमिक तहदेखि मास्टर डिग्रीसम्मको चाहिने पाठ्यक्रममा समावेश गर्ने। हामीले विभिन्न ककसको चाहिँ तपाईँको चाहिने जीवनी पढ्नुपर्छ भने अधिकारको लागि, नेपाली जनताको लागि न्यौछावर गर्ने त्यस्ता शहीदहरूको जीवनी किन पाठ्यक्रममा नराख्ने?
त्यसकारण पाठ्यक्रममा त्यो व्यवस्था राख्नको लागि अनि शहीद सप्ताहलाई फागुन 2 बाट सुरु गर्नको लागि अहिलेको जुन गणतान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था, संसारको सबभन्दा उत्कृष्ट शासन व्यवस्थाको निभ हाल्ने काम, विद्रोह गर्ने काम लखन थापाले नगरेको भए सायद यो दिन आज हामीले पाउँथेनौँ होला। लखन थापाको विद्रोहले विद्रोह दबायो, राणाले मारेर हुन्छ कि के गरेर दबायो, तर 7 सालमा विद्रोह जन्म्यो। जन्मँदाखेरि धर्मभक्त मरे, दशरथ चन्द मरे, शुक्रराज शास्त्री मरे, गङ्गालाल धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री अनि अर्को को दशरथ चन्द, यिनी मरे।
श्रेष्ठ।
यिनलाई मारे राणाका सिपाहीले, राणाको शासनले। तर त्यहाँ पनि टङ्कप्रसाद आचार्य र रामहरि शर्मा बाँचे। किन बाँचे भन्दा 1910 को कानुनले बचायो, नभएदेखि तिनी पनि मर्थे। भने यस्तो कानुनलाई हामीले कहिल्यै थाहा नपाउने हो भनेदेखि त हामी त सधैँभरि दुम्बै हुने भयौँ त हौ। त्यसैले गर्दा त्यस्तो व्यवस्थाको चाहिने जननी गर्ने, यदि त्यो बेलामा लखन थापाले विद्रोह नगरेको भए 7 सालको चाहिने विद्रोह हुन्थेन होला। 7 सालको विद्रोह नभए राणा शासन ढल्थेन होला। एउटा कल्पना गरौँ न। त्यसैले गर्दा आज हामीले यो काम ठिक छ, अहिले भर्खरै नभए पनि आज हाम्रो हातमा शासन सत्ता नआउँदासम्म हामीले भने जस्तो किसिमको कुनै पनि व्यवस्थाहरू, कुनै पनि कामहरू हुन सक्दैन भन्ने कुरा यसले देखाउँछ। त्यसैले गर्दा एउटा जीवनी पाठ्यक्रममा लैजाने कुरा भयो, राष्ट्रिय विभूतिको हुने कुरा भयो, शहीद सप्ताह चाहिँ फागुन 2 बाट सुरु गर्ने कुरा भयो र शहीद दिवसको दिन छुट्टी दिने कुरा भयो। आज जनै पूर्णिमाको दिन छुट्टी हुन्छ। अब हामीले अदालतमा मुद्दा हाल्नुपर्ने भएको छ। जनै पूर्णिमा के को लागि छुट्टी हुने? मुलुकको अधिकारको लागि, राजनैतिक परिवर्तनको लागि आफ्नो जीवन बलिदान दिने व्यक्तिको नाममा, त्यो स्मृतिको नाममा छुट्टी दिन सरकारलाई अप्ठ्यारो हुने अदालतले चाहिने तपाईँको हिजोको दिन खारेज गरिदियो। जनयुद्ध दिवस खारेज गरिदियो न अदालतले, खारेज गरिदियो। त्यो जनै लाउने दिन चाहिने गर्दैन खारेज, सायद मुद्दा नहालेर भयो। अब मगर वकिलहरू तयार हुनुपर्छ मुद्दा हाल्नलाई मगरको लागि, त्यो मगरको लागि भनेर होइन। दसैँमा त्यत्रो दिन बिदा किन दिने? त्यस कारणले यस्ता थुप्रै कुराहरू छन्, हामी छोटो समयमा धेरै कुरा भन्न भ्याइँदैन र यसरी अहिले चाहिँ त्यो काम भइराखेको छ। यहाँहरूले पनि सशक्त रूपमा लैजानु होला। यो मगरको मात्रै सहित होइन, मगरको पहिचानसँग सरोकारको विषय होइन, अधिकारको विषयसँग हो, पहिचानसँग होइन, भाषासँग होइन, संस्कृतिसँग होइन। अनि अब तपाईँले चाहिँ हामी के गर्ने हो भनेदेखि अघि हाम्रो माननीयजी गइहाल्नुभयो, वडा अध्यक्ष पनि गइहाल्नुभयो, अनि जनप्रतिनिधि साथीहरू हुनुहुन्छ हुनुहुन्न कोही यहाँ? कोही बात छैन, नभए पनि तपाईँ हामी छौँ। अब प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा लखन थापा मगर स्मृति प्रतिष्ठान गठन गर्नुपर्छ। प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठान गठन गर्ने, त्यहाँ मगर मात्र होइन, नेतृत्व मगरले लिने, तर प्रतिष्ठानमा सबै समुदायका मान्छेलाई ल्याउने। यो राजनैतिक कुरा हो। मगर सङ्घले राजनीतिक कुरा कहाँ गर्छ? मगर सङ्घले त आफ्नो भाषाको कुरा, धर्मको कुरा, संस्कृतिको कुरा, पहिचानको कुरा, अनि यो त निर्वाचनमा पनि भाग लिँदैन, निर्वाचनमा पनि जाँदैन, सांसद पनि बन्दैन, मन्त्री पनि बन्दैन। यसले त मात्र प्रेसर दिने कुरा हो। आफ्नो समुदायलाई चाहिँ कसरी चाहिँ राम्रो बनाउने भन्ने कुरा हो। समुदायभित्र शिक्षा दीक्षाको कुराहरू, मगर समुदायको अग्रजहरूले गरेका उनका गाथाहरूको कुरालाई सुनाउने कुराहरू, किताबमा पढ्न नपाइने कुराहरू, यहाँ विभिन्न चाहिने व्यक्तिहरूलाई बोलाएर उहाँहरूबाट मगर समुदायलाई सचेत गर्ने कुराहरू पो हो त मगर सङ्घले गर्ने कुरा। त्यसो भएको हुनाले अब प्रत्येक पालिका स्तरमा लखन थापा, प्रथम शहीद लखन थापा मगर प्रतिष्ठान गठन गर्ने, त्यो माध्यमबाट सरकारलाई दबाब दिने, स्थानीय पालिकाबाट पैसा छुट्याउने, जसरी आज रौतहट नगरपालिका अथवा यो चन्द्रपुर नगरपालिकाले त्यसलाई सहयोग गरेको छ। त्यहाँ एउटा उसमा पनि मैले अघि भर्खरै त्यहाँ एउटा माल्यार्पण गरेर आएको छु। यो विषयमा अत्यन्तै राम्रो काम गर्नुभएको छ। यहाँका समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि साथीहरूले पनि यसलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ।
र त्यतिले मात्रै पुग्दैन, त्यतिले मात्र पुग्दैन। र अब छोटकरीमा म अब अलिकति यहाँहरूलाई के हो त मगर भन्दा मगरको इतिहास मगरले नबुझ्दा मगरले दुःख पाएको छ। कुनै पनि समुदायको यदि त्यो समुदायको इतिहास हुँदैन भने त्यो समुदायले कसैले विश्वास गर्दैन। त्यो समुदायको संस्कार भएन भने त्यो समुदाय कहिल्यै एकजुट हुन सक्दैन। त्यसैले गर्दा त्यो संस्कारलाई एकजुट बनाउनलाई, मगरको इतिहास निर्माण गर्नलाई, हिजोका इतिहासलाई खोजीनीति गर्नलाई, अध्ययन गर्नलाई यो सङ्गठनको निर्माण, यो सङ्गठन निर्माण चाहिने दुई चारजना जम्मा हुने, मादल बोकेर आउने, बङ्गुर मासु के के काटेर खाने, झाम्रे गाउने को लागि गठन भएको चाहिने होइन। त्यो पनि गर्ने, त्यो पनि गर्ने, किनभने हाम्रो संस्कृति जोगाउने हो, हामीले हाम्रो कलालाई जोगाउने हो। तर त्यो हाम्रो सेकेन्डरी फेज हो, प्राइमरी होइन। प्राइमरी भनेको हाम्रो अधिकार। अब मगरले के गर्ने भन्ने सवालमा हाम्रा मगरहरू कस्ता थिए भन्ने कुरा हाम्रो इतिहासमा भएका हाम्रा महापुरुषहरूको हामीले जानकारी हुन जरुरी छ।
3:45। मैले भनेको प्रेसर त गरेको प्रमुख अतिथि भनेर अहिले तपाईँको आएको अब मान्छेलाई टाढो जानुपर्ने हुन्छ, त्यो एउटा
धेर थोर सबभन्दा पहिला भीमसेन थापा मगर राजनैतिक रूपमा 34 वर्षसम्म प्रधानमन्त्री गर्ने भीमसेन थापा मगर होइन। हिजोको दिनमा सबै डाँडा काँडाहरूको नामकरण गरेर राज्य चलाएको जाति मगर हो। र
उहाँको घर छिमेकी दिउँसो यसो सिन हेर्दै गर्नु त,
यो मगरले यति धेरै काम गर्यो, तर सोझो अत्यन्त इमान्दार भएको कारणले गर्दा यसको हातबाट शासन क्रमिक रूपमा छिनिसकेपछि शासन मात्र छिनेन, तपाईँ र मेरो संस्कार छिन्यो, तपाईँ र मेरो इतिहासलाई चाहिँ मेटिदियो।
सिन हेर्दै गर्नु त, मैले भनिदिनु उहाँलाई, अप्ठ्यारो नमान्नु, मेरोभन्दा अलिक अहिले कुरा गर्नु, यो विषयमा कुरा गर्नु।
अब हामीले लिखित इतिहास पाउँदैनौँ। यदा कदा विदेशी लेखेको केही इतिहास होलान्, हाम्रो मान्छेले लेखेको इतिहास छैन। अब हामीले यसको लागि यो भइसकेपछि नेपाल मगर सङ्घको गठन भएको आज 42-43 वर्ष भइसक्यो। अब अहिले हामीले एउटा, त्यति बेला हामीसँग डक्टरेट गरेका मगरै थिएन, पिएचडी गरेका मगरै थिएन, मगरको संस्कृति बारेमा डक्टर गरेका कोही पनि थिएन, मगरको इतिहासको बारेमा पढेकै मान्छे थिएन। हलो जोत्ने मान्छेले इतिहास लेख भने के लेख्छ, पढेकै छैन। त्यस कारणले अहिले हामीले प्राज्ञिक समूह गठन गरेका छौँ। अहिले हाम्रो माझमा मगरहरू पिएचडी गर्ने मगरहरूको लर्को लागिराखेको छ होइन। र हाम्रा बालबालिकालाई पनि अन्तभन्दा पनि यहीँ चाहिने पढ्नेतिर हामी ध्यान दिनुपर्छ। मगर सङ्घको अनुरोध यो छ। पहिला मगर सङ्घको अनुरोध मगर समुदायलाई, तपाईँले आफ्नो बालबालिकालाई शिक्षामा सबभन्दा पहिला ध्यान दिनुहोस्, नम्बर एक कुरा। त्यसपछि संस्कार दिनुहोस्। भाषा संरक्षणमा तपाईँ हाम्रो चाहिने ठुलो योगदान हुन जरुरी छ। आज तपाईँ र मेरो मगर सङ्घबाट आयोजित गरेको यो कार्यक्रम मगर भाषामै बोल्नुपर्ने हो नि त। पूर्वतिर त सबैले बुझ्छन्, पश्चिमतिर बरु बोल्दैनन् होइन। तपाईँहरू सबै बुझ्नुहुन्छ नि मगर भाषा? तपाईँले बुझ्नुहुन्न, फेरि यहाँ नबुझ्ने पर्नुभयो, बर्बाद गरिहाल्यो।
भाषा उहाँहरूले
त्यसो भएको हुनाले एउटा त्यो कुरा हामीले जान्ने कुरा।
ड्याङ्गै गोली दिँदै आयो त।
अनि अर्को हामी राजनैतिक रूपमा सचेत हुनु। मैले भोट हाल्ने सांसदलाई अथवा हाल्ने सांसदले मेरो समुदाय र मेरो जातिको लागि के गर्छ, त्यो गर्छ कि गर्दैन त्यसले त्यो तपाईँले चिन्न पर्यो। म एउटा रामचन्द्र पौडेलको कुरा गर्छु, यहाँहरूले अप्ठ्यारो नमान्नु होला, नेपाली काङ्ग्रेसको कोही हुनुहुन्छ भने। म तनहुँको मिर्लुङ भन्नेमा गएँ, नेपालको धेरै ठाउँमा घुमेको छु। मिर्लुङ भन्नेमा गएँ, हाम्रो तनहुँतिरका साथीहरू हुनुहुन्छ। मिर्लुङ भन्ने उता उहाँबाट जान्छ, डुम्रेबाट माथितिर जान्छ। मिर्लुङ भन्नेमा गएँ, त्यो रामचन्द्र पौडेलको अहिलेको जाने माननीय सम्माननीय राष्ट्रपतिको गाउँको, त्यहाँ गएँ। मुसलमान गाउँ रहेछ दुईवटा वडा, मगर गाउँ रहेछ, गुरुङ गाउँ रहेछ। निर्वाचनको बेलामै थियो। अनि त्यहाँ गएर कुरा गरेको, यो गुरुङ गाउँमा, यो मगर गाउँमा पर्चा नबाड बाबु हो, यो पर्चाको अर्थ छैन यिनलाई, केही गर्नु पर्दैन। यसलाई त चुनाव आउने 2-4 दिनपछि केही गरेपछि भोट सर्लक्कै आउँछ। यो पर्चा त ऊ त्यहाँ छेत्री गाउँमा बाँड भने तल त पेल्टमा त किन भन्दाखेरि त पर्चै पर्दैन। मलाई हिरिका हिरिका वाटले सो पाली लाग्दौ भन्ने पालीतिर गयो पर्चा। अनि के गर्दो रहेछ त भन्दा गुरुङमा गएर बुढी भैँसी काटिदिँदो रहेछ, मगर गाउँ गएर लाम्ची सुँगुर काटिदिँदो रहेछ, अनि ठर्रा लगाएर दिँदो रहेछ। त्यहाँबाट मगर र गुरुङ चाहिँ अतनी हजुरले त केही दिएन, त्यसले कमसेकम एक चोक्टा मासु रक्सी त दियो, त्यसैले दिने हो भनेको छ। होस् खेन नि आखिर अरूको त उहाँले भनेको छ। जम्मै काङ्ग्रेसमा भोट हालेछ, रामचन्द्रले जितेको जितै छ, त्यसको गाउँमा बाटो पनि बन्दैन, त्यसको भाषाको संरक्षण पनि हुँदैन भने हामी कहाँ छौँ? त्यस कारणले हामीले त्यो चेतना फैलाउने काम मगर सङ्घले गर्छ। अब मगर सङ्घले गर्ने चेतना राजनैतिक चेतना, कुनै दलीय राजनीति होइन। जबसम्म तपाईँले राजनीति बुझ्नुहुन्न, म मगर हुँ भन्ने कुरा तपाईँले जान्नुहुन्न, मेरो भाषा छ भन्ने कुरा बुझ्नुहुन्न, मेरो संस्कार छ भन्ने बुझ्नुहुन्न। जब त्यो समुदायको संस्कार जान्छ नि, त्यो समुदाय एक हुन सक्दैन। त्यसको उदाहरण तपाईँले तामाङलाई हेर्नुहोस्, तपाईँले गुरुङलाई हेर्नुहोस्। गुरुङ र तामाङ उसको संस्कार बचाइराखेको हुनाले आपसमा काट्ने मार्ने झगड्ने जति पनि हुन्छ, तर आफ्नो समुदायको लागि उनी एक हुन्छ। तर मगर त्यस्तो हुन सक्दैन। मगर त यतातिर एउटा मगर दुईटा मगर लडिराखेछ, एउटा बाहुनले सट्ट तानेर यता लग्यो भने अर्को मगर त उता पनि बिचरा ऊ एक्लै हुन्छ। त्यसो भएको हुनाले यसको एउटा नैतिक चाहिने एउटा कथा के छ भने, एउटा हड्डीमा दुईटा कुकुर लडिराखेको हुन्छ, एउटा हड्डीमा दुईटा कुकुर लडिराखेको हुन्छ, तर अर्को स्याल आयो भने दुईटै कुकुर मिलेर स्याललाई लखेट्छ। हो, त्यस्तो शिक्षा मगरले सिक्नुपर्छ, यो जान्नुपर्छ। एउटा हड्डीमा मगर लडिराखेको हुन्छ, तर स्याल आयो भने दुईटै कुकुर लड्न छोड्छ र स्याललाई लखट्छ। जबकि एउटा कुकुर स्यालतिर लाग्यो भए त हड्डी खानु पाउँथ्यो नि, तर खाँदैन उसले, तर दुइटै मिलेर स्याललाई लखट्छ। यो जानवरले त त्यति जान्छ भने तपाईँ हामीले नजान्ने? जानवरसँग त त्यति आफ्नो चाहिने कम भनौँ, आफ्नो जात भनौँ, त्यसको प्रति आफ्नो संस्कारप्रति त्यति चाहिने सचेत छ भने हामी किन नहुने?
चेतना छ, चेतना छ त्यसमा।
त्यसो भएको हुनाले मगर सङ्घले त्यस्ता कुराहरू यहाँहरूलाई सिकाउनुपर्छ। मगर सङ्घले त्यो कुराहरू भन्ने गर्छ र मगरका अग्रजहरूले धेरै गरेको छ। इन्डियामा भर्ती भएर, ब्रिटिसमा भर्ती भएर भिसी प्राप्त गर्ने पनि सबभन्दा धेरै मगर। नेपालको चाहिने प्रजातान्त्रिक जननी, प्रजातन्त्रको व्यवस्थालाई परिवर्तन गर्नलाई सबभन्दा पहिला आफ्नो रगत बगाउने पनि मगर, सबभन्दा धेरै प्रधानमन्त्री गर्ने पनि मगर, हैन? अहिले आविष्कार केन्द्रको लागि विश्वको सबभन्दा महत्त्वपूर्ण पुरस्कार विजेता पनि मगर। कसले जितेको छ? महावीर पुनले जतिको राम्रो काम कसले गर्न सकेको छ? ऊ एउटा गुगल बोय भन्नेलाई 3-4 करोड पैसा दिन्छ, महावीर पुनलाई लाख रुपियाँ दिन्न भने यो राज्य सत्ता कस्तो? आज यहाँ वीरगन्जमा कहाँ वीरगन्जमा तपाईँको चाहिने जुन कृषि औजार केन्द्रको लागि महावीरले चाहिँ तपाईँको चाहिने त्यसलाई रिनोभेसन गर्छु भनेर हिँडेको छ। ऊ पश्चिममा 1-1.5 महिना भइसक्यो किताब बेच्दैछ, राज्यले पैसा दिन्न, उसले आफ्नो किताब बेचेर रिनोभेसन गर्छु भनेको छ। त्यस्तो व्यक्ति मगर, अन्तर्राष्ट्रिय रूपमा कलाकारिताको क्षेत्रमा चिनाउन सक्ने मगर, होइन? अब यो लखन थापा मगरको नाममा हुलाक टिकट जारी भएको छ। मगरले गर्व गर्ने ठाउँ छ कि छैन? मगरसँग यति धेरै काम छ, यति धेरै योगदान छ यो देशको लागि। हरेक कालखण्डमा मगरले रगत बगाएको छ, तर मगरले प्राप्त गरेको हो राज्यबाट, देशलाई दिएको छ, तर राज्यले मगरलाई दिएको छैन। अब हामी खोसेर पनि लिनको लागि म तयार हुनुपर्छ। यसको लागि मगर सङ्घका मातहतका सबै समितिहरू हरदम प्रशिक्षित हुन जरुरी छ, क्रियाशील हुन जरुरी छ। यहाँहरू आर्मीमा कति हुनुहुन्छ? आर्मीमा पनि त्यही राइफल सिकाउने हो, त्यही गन सिकाउने हो, तर हरेक 6 महिनामा रिफ्रेसर हुँदै गर्छ। यसले चलाउन बिर्स्यो कि, यसले साफ गर्न बिर्स्यो कि, यसले पड्काउन पो बिर्स्यो कि, खोल्न जोड्न पो बिर्स्यो कि भनेर सिकाइराखेका हुन्छ। त्यस्तै झैँ समितिहरूलाई पनि बेला बखतमा प्रशिक्षित गरिरहनुपर्छ, ट्रेनिङ दिइरहनुपर्छ, भनिरहनुपर्छ, सम्झाइरहनुपर्छ। तपाईँको बच्चा स्कुलमा पढ्न जान्छ, मास्टर साहबले एक वर्षसम्म पढाउँछ, फेरि पनि त्यो बच्चाले 26वटा अक्षर भुल्छ। एक वर्षसम्म पढ्दा पनि 26वटा अक्षर लेख्दैन। त्यसो भएर कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ। त्यस कारणले यो सङ्गठनलाई चुस्त र दुरुस्त गराउनको लागि केन्द्रदेखि तलसम्मको सबै तपाईँ हामी अगुवा, यहाँ सबै हामी अगुवा छौँ, हामीहरू चाहिने यो किसिमले लाग्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, यति कुराले मात्रै मगरले पार पाउँदैन। मगरहरू उद्यमशीलता पनि हुनुपर्छ। ल, हाम्रो यहाँ रौतहटमा रहेका, मदेश प्रदेशमा रहेका, विभिन्न मदेश प्रदेशका 8वटा जिल्लामा रहेका मगरहरूको फाइनेन्स कम्पनीहरू कति छ, कतिको सेयर ब्याङ्कमा छ, कतिले ब्याङ्क खोलेको छ, कतिले फाइनेन्स कम्पनी खोलेको छ, कतिले उद्योग खोलेको छ, कतिले व्यवसाय गरेको छ। सायद होइन। यो यहाँको मात्रै रोग होइन, जहाँसुकै रोग हो। काठमाडौँको मगरको पनि रोग त्यही हो, बुटोलको मगरको पनि रोग त्यही हो, धनगढीको मगरको रोग पनि त्यही हो, दमकको मगरको रोग पनि त्यही हो, धरानको मगरको रोग पनि त्यही हो। पोखराको हेर्दाखेरि पोखरा सहर धनी, काठमाडौँ सहर धनी, मगर त गएर किन्ने मात्रै हो, आफ्नो केही छैन। यही ड्रेस पनि मगरले बेच्दैन, नेवारले बेच्छ। भने हामी कमर्सियल रूपमा, उद्यमशीलताको रूपमा, व्यापारिक रूपमा हाम्रो चेतना कहाँ छ? त्यसैले हामीले धेरै कुरा सिक्न छ। हामीसँग भएको क्यापिटललाई, हामीसँग भएको पुँजीलाई पुँजीकृत गर्दै त्यसलाई प्रवर्धनतिर लानको लागि फिनान्सियल प्रशिक्षणहरू पनि लिन जरुरी छ। हामीले त्यो काम गर्न जरुरी छ। हामीले सानोभन्दा सानो व्यापार गर्नलाई हामीले शर्म मान्नुहुन्न। हामीसँग पैसा छैन, ठुलो उद्योग खोल्नु परेन, अरुण चौधरी जस्तो हामीले खोल्न सक्दैनौँ होला, तर घाटमा चिया पसल थाप्न सक्छौँ नि। सबभन्दा फाइदाको व्यवसाय त्यही हो। भाँडामा अल्छी लायक आजकल प्लास्टिकको गिलास पाइन्छ, दाउरा खोज्न अल्छी लाए इलेक्ट्रिक ऊ पाइन्छ, कितली पाइन्छ। भनेदेखि सबभन्दा सजिलो, सबभन्दा कमभन्दा कम खर्चमा बढीभन्दा बढी फाइदा ल्याउने पेसा भनेको चिया पसल। त्यही भएर त मोदीले चाहिँ चिया बेचेर उहाँ प्रधानमन्त्री। किन त्यो भयो भन्दा चिया खानेसँग अनेक किसिमको मान्छे आउँछ, हर तरहको मान्छे आउँछ, उसले धेरै कुरा सिक्ने मौका पाउँछ। तपाईँ घर केही पनि छैन, को आउँछ? तपाईँ पाहुना बाहेक अर्को कोही पनि आउँदैन। अन्त तपाईँले के कुरा बुझ्नुहुन्छ? चिया खानेसँग त राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, चोर पनि आउँछ, डाका पनि आउँछ, नेता पनि आउँछ, हरेक कुराको मान्छे आउँछ त चिया पसलमा। अनि उसले उसँग बोल्नु पर्दैन, ऊ आपसमा बोल्छ। त्यही त्यो बोल्दा बोल्दा यहाँ सुनेको सुने सुनेको सुने, ओहो यो सबै गर्नुपर्ने रहेछ भन्ने कुरालाई ज्ञान हुन्छ। अनि उसले चाहिँ वृद्धि विकास गर्छ, मान्छेले सुनेर विकास गर्छ। त्यसैले गर्दा एउटा विद्वानले भनेको छ, हामी जान्दैनौँ, हामी जान्दैनौँ किनकि हामी सुन्दैनौँ, हामी सुन्दैनौँ किनकि हामी जाँदैनौँ। यो तिनवटा शब्द याद गर्नु। हामी जान्दैनौँ किनकि हामी सुन्दैनौँ, हामी सुन्दैनौँ किनकि हामी जाँदैनौँ। यहाँ आउने साथीहरूले मेरो कुरा सुन्नुभयो, अनि नआउनेले सुन्नु भएन, नसुन्नेले जान्नु भएन भनेर भन्नु पर्यो नि। हुनसक्छ मेरा कुराहरू त्यति राम्रा नहोलान्, सान्दर्भिक नहोलान्, ठिक नहोलान्, तर ठिकै नभए पनि त सुनेपछि त केही न केही त होला। यति कुराहरू यहाँहरूको बिचमा राख्दै पुनः मलाई यहाँहरूले यहाँ निम्ता गरेर मेरा भनाइहरू राख्ने सुनाउने मौका दिनुभयो, यसको लागि आयोजकप्रति हृदयदेखि आभार व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। जिलो, जय मगरात।